म्युजिक भिडियोको लागि कसले सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई?
मलाई यहाँ हाम्रो सम्झना बहिनीले सहयोग गर्दै हुनुहुन्छ। हामी चाहिँ सम्झना बहिनीको घरमा आइपुगेको छौँ अहिले।
यहाँ मिलान कुन चाहिँ मिल्छ त्यो?
यसको वासर खै अँ
ल उहाँहरू चाहिँ है खाँदबारीको मक्कलु गाउँपालिकाबाट भोजपुरमा आउनुभएको रहेछ। उहाँहरूले चाहिँ हामीलाई आज सुटिङको लागि धेरै सहयोग गरिरहनु भएको छ।
हुन्छ, एउटा लान्छौँ अनि चाहियो भने बोलाउँछौँ नि हामी।
खाना पकाउनको लागि सामानहरू दिएर हामीलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। दाजु सामान लिनु हुँदैछ,
वासर खोजेर यसको देऊ त जा।
ए वासरमा यहाँ छ बहिनी, यहाँ ऊ त्यो पनि छ त हौ।
यहाँनिर भाँडाकुँडा त्यहाँ छ।
वासर त्यहाँ लगाएको थिएँ कि, अनि वासर लगा, यो नयाँ सिटी नभए लगा, ए यो सिटी चाहिँ नयाँ लगाइदिनु। मिल्दैन, कुनमा मिल्दैन?
मिल्छ मिल्छ। सम्झना बहिनी आउनुहोस् हेर्नुहोस् तपाईँ पनि।
ऊ आगो लाइटर बोक्नु भयो,
आगो त छ होला माथि, के के गरेर छ साथीहरू अहिले हामी।
म आउँछु नि हेर्नुलाई।
ए ल ल ल
भर्खरै किनेर ल्याएको अनि कुकुर नलाइन यस्तो भएछ।
लु आन्टी हामी जान्छौँ अहिले। अहिले
तपाईँले त सामान त टन्नै उठाउनु भयो त बुनुकोबाट। अनि
यो लाइटर बोकौँ त, उता उता बोकौँ त यो अहिले, तर भन्छ के हुन्छ। लु जाउँ लु बहिनी, हामी लाग्यौँ अहिले, चाहियो भने आउँछौँ ल।
ल सुटिङको लागि के अनि गाउँभरिबाट सामान उठाइदिएको? अँ दाजु, यसरी सामान उठाउनु त पाइएन नि दाजु। उहाँहरू चाहिँ मक्कालु गाउँपालिकाबाट आएर भोजपुर नगरपालिकामा बसोबास गर्दै हुनुहुन्छ। थोरै जाओस् न त उहाँहरूको लागि
उहाँहरू चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 2बाट चाहिँ भोजपुर नगरपालिका वार्ड नम्बर 10मा आएर बसोबास गर्नुहुँदो रहेछ। उहाँहरू एकदम मनको धनी हुनुहुँदो रहेछ। एकदम हामीले चाहिँ हामी एक मुठी मुन्टा माग्नु पसेको, मुन्टा किन्नु त गाउँमा किन्न पर्दैन, हामी त्यत्तिकै दिन्छौँ भन्नुभयो।
मुन्टा
त्यसपछि पकाउने भाँडाकुँडा माग्दाखेरि सबै दिनुभयो। लानुहोस् के के आवश्यक पर्छ भन्नुभयो।
भाँडाकुँडा।
साह्रै मनको धनी हुनुहुँदो रहेछ। हाम्रो ठुलो टिमको तर्फबाट, यो म्युजिक भिडियोको टिमको तर्फबाट उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्छौँ।
ल एसएन लाइफ इन्सुरेन्स गजब छ नि भाइ।
मासु पाक्छ यहाँ,
मासु त मजाले पाक्छ दाजु। निकै गर्मी गर्मी छ होइन, मौसम चाहिँ शीतल छ तर यो उकालो निकै गर्मी बनाएको छ।
हामी चाहिँ कुकरमा भात पकाएर बस्छौँ।
हामी चाहिँ कुकरमा भात पकाएर खाने सल्लाह भयो, मिठो हुने हो। चामल पनि एकदम दाजुले कुन साँचो चामल ल्याउनु भएको थियो दाजु? साँचो चामलको नाम पनि साँचो छ पेटमै।
राम्रो चामल छ,
तर दाजु पेटमै गएर साँचो ला भने चाहिँ के गर्नु फेरि भोलि।
मुखमा चाहिँ साँचो लाग्छ, खाएपछि साँचो लाग्छ। नमिठो भनेर कसैले भन्दैन।
हेर्नुहोस् हरियाली छ डाँडा, हेर्नुहोस् कति हरियाली हो दाजु।
ल ए लगाएको रहेछु म त वाटर कहाँ झरेछ भन्छु नि।
ए दाजु झोक्किनु हुँदैछ बेला बेला। तर एकदमै छाती पोलो दाजु, आज छाती पोलो के हो म त
ए बोतल पानी ल्याउनु पर्ने
देव खाएको हुन्छ।
मोबाइल नम्बर माग्नु पर्ने रहेछ।
अहिले
बहिनी आउँदाखेरि पानी ल्याउँदै भन्नुहुन्छ नि है।
हुने रहेछ जानिएन। छाती चाहिँ लास्टै दुख्ने मेरो पोलो।
कसको? मेरो त छ, मेरो त छ।
यत्तिकै हुन्छ होला होइन त लुगा? खै कता जाने भयो? हुन्छ नि मायामा।
उहाँ चाहिँ कुकमेन है, कुकमेन कुकमेन आर्जो
अनुहार परेको चाहिँ मेरो रहेछ।
के हो नयाँ जुत्ता?
अनि चाहिँ खुल्नुको लागि अनुहार पनि परेको हुनुपर्छ क्या मायामा।
सेतुङ सरी नयाँ जुत्ता हो।
नयाँ हो हजुर।
बिचरा सुटिङको लागि किनेको अरे, यति माया कति
सानो खर्च गरेँ मैले 3500को जुत्ता किनेँ।
कहाँबाट? त्यो त अनि आज 35 रुपियाँको लकी ड्र थियो त पर त्यो सिंह सैनीमा होइन, फबी दाइकोमा लकी ड्र 35। ल यहाँ सुटिङको तयारी भइरहेछ।